स्वागत छ भाइबहिनीहरूलाई कक्षा 4 को विज्ञान तथा प्रविधि विषयको एकाइ 5 मा रहेको जीवन प्रक्रिया भन्ने एकाइमा। र आज म तपाईहरुको लागि यस एकाइ अन्तर्गतका विभिन्न पाठमा भएको अभ्यासको प्रश्न उत्तर लिएर आएको छु भाइबहिनीहरू। पहिलो पाठ छ जनावरको जीवन भन्ने छ। यस अन्तर्गत के कस्ता क्रियाकलापहरू अभ्यास छन् त अभ्यासमा छ तल दिएका जनावर र तिनका बच्चा पहिचान गरी जोडा मिलाउनुहोस् भन्ने चाहिँ छ। यसमा सबैभन्दा पहिला चाहिँ हामी यसका विभिन्न जनावरको बच्चाहरू पहिचान गर्छौँ। हेरौँ त, जस्तै यसमा चाहिँ बाघको बच्चालाई के भनिन्छ? हो, बाघको बच्चालाई चाहिँ डमरू भनेर भनिन्छ। बाघको बच्चालाई डमरू भनिन्छ। भैँसीको बच्चालाई पाडो अथवा पाडी भनेर भनिन्छ। कुकुरको बच्चालाई चाहिँ छाउरो अथवा छाउरी भनिन्छ। गैँडाको बच्चालाई चाहिँ केटो भनेर भनिन्छ, केटो अथवा केटी पनि भनिन्छ। भने घोडाको गाईको बच्चालाई बाछो अथवा बाछी भनेर भनिन्छ है, बाछो अथवा बाछी भनिन्छ। त्यसै गरेर गाईकोलाई भने घोडाकोलाई बछेटो भनेर भनिन्छ, बछेटो। र भेडाकोलाई चाहिँ पाठो अथवा पाठी भनेर चाहिँ भनिन्छ। यसरी भयो भाइ बहिनी। अब चाहिँ हामी योभन्दा पछिको चाहिँ यहाँ दिएको सूचीबाट मिल्ने शब्द छानी तलको खाली ठाउँ चाहिँ भर्नुहोस् भन्ने छ। हामीले मिल्ने शब्द छानेर खाली ठाउँ भर्नु पर्यो दिएको सूचीबाट है। अब चाहिँ जीवहरूको जन्मदेखि नमरुन्जेलसम्मको अवस्थालाई, जीवहरूको जन्मदेखि नमरुन्जेलसम्मको अवस्थालाई के भनिन्छ? हो, यसको चाहिँ जीवन चक्र भनेर भनिन्छ है। जीवहरूको जन्मेदेखि नमरुन्जेलसम्मको अवस्थालाई जीवन चक्र भनिन्छ। भने खमा चाहिँ ससाना जीवहरूको जीवन चक्र छोटो हुन्छ। छोटो लेख्नु होला, ससाना जीवहरूको जीवन चक्र चाहिँ छोटो हुन्छ। त्यसै गरेर किराहरूको जीवन चक्रका चारवटा चरणहरूमा क्रमशः फुल, लार्भा, प्युपा र वयस्क पर्छन्। किराहरूको जीवन चक्रका चारवटा चरणहरूमा क्रमशः फुल, लार्भा, प्युपा र वयस्क पर्छन्। त्यसै गरेर पुतलीको लार्भा अवस्थालाई झुसिली किरा भनिन्छ। पुतलीको लार्भा अवस्थालाई के भनिन्छ? झुसिली किरा भनेर भनिन्छ। बिरुवाको बिउलाई माटामा रोपेपछि अङ्कुरण भएर के हुन्छ? टुसा निस्कन्छन् है। बिरुवाको बिउलाई माटामा रोपेपछि अङ्कुरण भई टुसा निस्कन्छ। भने चमा चाहिँ कुखुराको बच्चा के हो? चल्ला हो। कुखुराको बच्चा चाहिँ के हुन्छ? यो चल्ला हो। अब चाहिँ हामी तल चाहिँ हेरौँ प्रश्न नम्बर 3 मा छ, तलका प्रश्नको उत्तर दिनुहोस्। जीवन प्रक्रिया भनेको के हो? जीवन प्रक्रिया भनेको के हो त भन्दाखेरि चाहिँ जीवहरू जन्मेदेखि नमरुन्जेलसम्म विकासका विभिन्न चरणहरू पार गर्छन्। यस प्रक्रियालाई जीवन चक्र भनिन्छ। जीवहरू सबै सजीवहरू जन्मदेखि नमरुन्जेलसम्म विकासका विभिन्न चरणहरू पार गर्छन् र यो प्रक्रियालाई चाहिँ जीवन चक्र अथवा जीवन प्रक्रिया भनेर भनिन्छ। अब चाहिँ खमा मानिसको जीवन चक्रमा कुन कुन अवस्था हुन्छन्? मानिसको जीवन चक्र पहिला चाहिँ अब यो भ्रूण अवस्था हुन्छ अथवा गर्भावस्था हुन्छ मानिसमा। हरेक मानिस पहिला गर्भावस्था अथवा हामीले भ्रूण अवस्था पनि भन्न सक्छौँ होला। त्यसपछि शैशव अवस्था हुन्छ सानो हुँदाखेरि, त्यसपछि बाल्य अवस्था अलि ठुलो बालबालिकाको काल भनौँ होइन। शैशव अवस्था भनेको अलि सानो हो, यसलाई नवजात अवस्था पनि भन्न सक्छौँ हामीले। नवजात जन्मेको केही समय अथवा तपाईँले यसलाई यो चाहिँ भ्रूण अवस्था, बाल्य अवस्था, यसलाई डाइरेक्ट बाल्य अवस्था भन्ने पनि सक्नुहुन्छ। भ्रूण अवस्था, शैशव भनेको सानो चाहिँ भनेको अति नै शिशु भनेको शिशु है, यसलाई शिशु अवस्था भने पनि हुन्छ। तपाईँले सजिलोको लागि मैले शिशु अवस्था पनि भन्न सक्नुहुन्छ तपाईँले, शिशु अवस्था होइन, शिशु अवस्था, शिशु अवस्था, त्यसपछि बाल्य अवस्था अनि युवा अवस्था हुन्छ, अनि प्रौढ अवस्था हुन्छ, वृद्ध अवस्था, हामी यसरी भन्न सक्छौँ होइन। यसरी हामी जीवनचक्रका मुख्य अवस्थाहरू यिनी हुन्। भने परेवाको जीवनचक्रका विभिन्न अवस्थाहरूमा परेवाको पहिला जीवनचक्रका मुख्य अवस्थामा अन्डा हुन्छ, अन्डा कोरल्ने काम हुन्छ।
त्यसपछि परेवाको चल्ला आउँछ र वयस्क परेवा बन्छ। पहिला अन्डा अवस्था, कोरल्नेको अवस्था, परेवाको चल्ला अवस्था र वयस्क परेवा अवस्था। अनि किराको जीवन चक्रको कुन कुन अवस्था हुन्छ? किराको जीवन चक्रका मुख्य अवस्थाहरूमा फुल हुन्छ पहिला, त्यसपछि लार्भा हुन्छ, अनि प्युपा हुन्छ र वयस्क किरा हुन्छ। प्राय किरामा होइन, अब यसरी भन्न सकिन्छ फुल, लार्भा, प्युपा र वयस्क भनेर। अनि अब चाहिँ ङमा छ सिमीको जीवन चक्रका विभिन्न अवस्थाको नाम लेख्नुहोस्। सिमीको जीवन चक्र, यो बिउ, पहिला सिमीको बिउ हुने भयो, त्यसपछि अङ्कुरण हुन्छ, यो बिउ अङ्कुरित हुन्छ, अनि टुसा आउँछ, अनि त्यसपछि अलिक ठुलो भएपछि बेर्ना भन्छौँ हामीले त्यसलाई, अनि फुल लाग्छ, अनि फल अथवा सिमीको दाना हुन्छ। सिमीका के हुने यिनीहरू? सिमीको जीवन चक्रका मुख्य अवस्थाहरू यिनी हुन्। बिउ, अङ्कुरण, टुसा हुने, बेर्ना, फुल, फल र सिमीको दाना। फेरि त्यो फेरि बिउ हुन्छ है। रायोको जीवन चक्रमा देखिने अवस्था नाम लेख्नुहोस् भनेको छ, भनिएको छ बिउ, पहिला रायो के हुन्छ? बिउ हुन्छ होइन, अङ्कुरण हुन्छ, बिउ अङ्कुरण हुन्छ, अनि रायोको बेर्ना तयार हुन्छ, अनि रायोको फुल, रायो बन्छ, अनि फुल हुन्छ, फेरि बिउ हुन्छ होइन। यसरी रायोको पहिला बिउ हुन्छ, अनि अङ्कुरण हुन्छ, अङ्कुरण होइन, त्यसपछिबाट रायोको बेर्ना, अनि रायो, अनि फुल, अनि फेरि बिउ, अनि फेरि लास्टमा फेरि होइन त्यही प्रक्रिया हुन्छ। यसरी बिउ, अङ्कुरण, रायोको बेर्ना, रायोको फुल, रायो, फुल, बिउ आदि। निम्नलिखित जीवहरूका बच्चाको नाम लेख्नुहोस् भन्ने छ। अब रायो हाँस होइन, हाँसको बच्चालाई टिउरो भन्यो भने चाहिँ टिउरो, टिउरो। गाईको बच्चालाई बाछो अथवा बाछी भनिन्छ, बाछी, बाछो भनिन्छ। हात्तीकोलाई चाहिँ छावा भनेर भनिन्छ, छावा। गैँडाकोलाई केटो अथवा केटी भनिन्छ, केटो। त्यसै गरी माछाकोलाई भुरा, माछाको भुरा भनिन्छ होइन, माछाको चाहिँ भुरा हुन्छ, भुरा। अनि भ्यागुतोको चाहिँ चेपा गाँडा हुन्छ। यसको अवस्था भनेको बच्चा अवस्था चेपा गाँडा हो, चेपा गाँडा। अनि सिंहको चाहिँ हुन्छ, सिंहको अवस्थालाई हामी डमरू भन्छौँ, सिंहको बच्चालाई डमरू। र पुतलीको चाहिँ के हुन्छ? पुतलीको चाहिँ प्युपा भन्छ है, हामीले प्युपा भन्न सकिन्छ यसलाई, सानो सानो बच्चाको अवस्थालाई। अब भ्यागुताको तल्लोमा छ, भ्यागुताका विभिन्न अवस्थाहरूको क्रम मिलाएर राख्ने। पहिलो चाहिँ भ्यागुतामा भुताले पानीमा फुल देखिन्छन्, त्यसपछिबाट एउटा सानो यस्तो चेपा गाँडा जस्तो बन्छ यी है, सानो चाहिँ हुन्छ। त्यसपछि त्यो अलिक ठुलो गएर यस्तो खालको अवस्थामा आउँछ, अनि फेरि भ्यागुतो हुन्छ। पहिलो अवस्था हो यो, दोस्रो अवस्था, अनि तेस्रो अवस्था, चौथो अवस्था। पुतलीको जीवनचक्रको सफाचित्र बनाई प्रत्येक अवस्था नाम लेख्नु। भाइ बहिनीलाई यो पुतलीको जीवनचक्रको चाहिँ चित्र बनाउन पक्कै पनि जान्नुभएको छ। यो चाहिँ म तपाईँलाई बुकमै दिएको छ, तपाईँले गर्न सक्नुहुन्छ। यो मैले तपाईँलाई गराइदिनँ, तपाईँ आफैले यो चाहिँ राम्रो खालको ड्रइङ ड्र गर्नुहोला। पुतलीको जीवनचक्र यहाँ दिएको छ। पहिला फुल बनाउनु, यस्तो फुल बनाउनु, लार्भाको बनाउनु झुसुकेरा जस्तो, त्यसपछि प्युपा बनाउनु, अनि वयस्क बनाउनु। भाइ बहिनीहरू, अर्को दिन फेरि म तपाईँहरूलाई अर्को पाठको उत्तर, प्रश्न उत्तर लिएर आउनेछु। धन्यवाद।